गर अझै म सही छु नि, अझै नि सही छु नि, त्यही त म नि अभागी रहेछु नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, अझै नि सही छु नि।
दर्शकबिन नमस्कार। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी इन्द्रेणी कार्यक्रमका लोक तथा दोहोरी गायक छत्र शाही र निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समय केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चाको शिखरमा रहन सफल भएकी लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक छत्र शाहीले भने आज पोखरामा यति ठुलो धमाका मचाउनु भएको छ। आफू लामो समयदेखि बेलायत बस्दै आएको र बेलायत बसेर आएपछि आफूले इन्द्रेणी कार्यक्रममा इन्द्रेणी टिमसँग पहिलोचोटि छत्र शाहीसँग गीत गाउन पाउँदा आफू निकै नै खुसी भएको भनेर अस्मिता डल्लाकोटीले जानकारी दिनुभएको छ। यता भने निकै नै चर्चित कार्यक्रम इन्द्रेणीका गायक छत्र शाहीले भने आफू पनि लामो समयदेखि अस्मिता डल्लाकोटीसँग दोहोरी नगाएको र भेटघाट नभएको र यतिखेर पोखरामा हाम्रो जम्का भेट भएको र पोखरामा यति धेरै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको माझ यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै नै खुसी भएको पनि छत्र शाहीले जानकारी गराउनु भएको छ। यता भने अस्मिता डल्लाकोटीले आफूले इन्द्रेणी कार्यक्रमको अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफू बेलायतबाट आएपछि विभिन्न ठाउँमा कार्यक्रम प्रोग्राममा आफू निकै नै बिजी भएको पनि उहाँले जानकारी गराउनुहुन्छ। आफू यसै गरी गुल्मीको मुसिकोटबाट आफ्नो पहिलो कार्यक्रम सुरु भएर अहिले विभिन्न ठाउँमा आफू कार्यक्रममै बिजी रहेको र अब आफ्नो केही लाइफ दोहोरीहरू पनि आउने पनि उहाँले जानकारी गराउनु भएको छ। विशेष गरेर तिहार विशेष कार्यक्रममा आफू विभिन्न ठाउँमा कार्यक्रमहरूमै बिजी भएकोले आफ्नो लाइफ दोहोरी भने त्यति नआएको पनि उहाँले जानकारी गराउनु भएको छ। बेलायतबाट आएपछि आफूले एउटा दुईटा लाइफ दोहोरी मात्रै गाएको र केही लाइफ दोहोरी भने आफ्नो युट्युब च्यानलबाट केही।